पाँच प्रश्न। नमस्ते, मेरो नाम चाहिँ श्याम सिंह। मैले अहिलेसम्म 3वटा उपन्यास ल्याएको छु र पहिलो चाहिँ मेरो 2065 सालमा दलिता भन्ने निस्किएको थियो। त्यसपछि 73 सालमा रेमिटल्यान्ड भन्ने प्रकाशित भयो र हालसालै यो चाहिँ वैशाख 18 गते चाहिँ कोइलाखाद चाहिँ विमोचित भएको हो। यो कोइलाखाद चाहिँ एउटा रिसर्च बेस एउटा आख्यान हो। यो चाहिँ मेघालयमा, भारतको मेघालयमा नेपालीहरू गएर कोइला खन्ने र जीविकोपार्जन गर्ने र त्यहाँबाट चाहिँ केही पैसा चाहिँ आफ्नो परिवारलाई पठाउने सम्बन्धी यो चाहिँ कथावस्तु हो। र हाम्रा हजारौँ अनि लाखौँ नेपाली दाजुभाइ चाहिँ 2014 साल अगाडि जानुहुन्थ्यो र त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो। त्यस सिलसिलामा कैयन दाजुभाइहरू हराउनु भयो, त्यतै हराउनु भयो, कैयन चाहिँ अङ्गभङ्ग हुनुभयो र कति चाहिँ त्यतै बित्नुभयो र त्यसको लागि त्यसको चाहिँ एउटा कथा हो। पूर्वी भेगमा चाहिँ धेरै नेपाली युवाहरू जाने गर्थे, विशेष गरी पुरुषहरू, र उनीहरूको चाहिँ यो कथा हो। र मेघालयमा भएका कामदारहरूको चाहिँ यो चाहिँ मनोवैज्ञानिक, आर्थिक, त्यसपछि प्राविधिक कुराहरूको चाहिँ यो चाहिँ एउटा कथा हो यो चाहिँ। र उहाँहरूले त्यहाँ बिताउनु भएको समय, त्यहाँको सङ्घर्ष, त्यहाँको पीडा, प्रेम र हरेक कुराको चाहिँ यहाँ चाहिँ यथार्थ वर्णन गरिएको छ यस किताबमा चाहिँ। मैले हालसालै चाहिँ भर्खरै धोबीघाट एक्सप्रेस पढेँ रोशन शेरचनको, त्यो चाहिँ निबन्ध र सङ्ग्रह थियो र यो चाहिँ मलाई धेरै मन छोयो। यसमा चाहिँ विशेष गरी यात्रा वृत्तान्त अनि उहाँको चाहिँ त्यो आफ्नो साहित्यिक सङ्घर्षको कुराहरू थियो। अनुभूतिपरक निबन्ध भएको हुनाले मलाई साह्रै मन परेको थियो। त्यसपछि मैले त्योभन्दा अलिकति अगाडि चाहिँ पानीपत्तिया भन्ने एउटा निबन्ध जस्तै हो, तर त्यो अब ठ्याक्कै निबन्ध भन्नु मिल्दैन त्यो। पानीपत्तिया भन्ने एउटा पुस्तक पढेँ। त्यो चाहिँ ब्रिटिस नेपालीहरूले चाहिँ ब्रिटिस सेनामा चाहिँ त्यहाँ ब्रिटिस सेनाको सम्बन्धी चाहिँ त्यो चाहिँ इतिहासहरू त्यहाँ चाहिँ छ, लेखिएको छ त्यस विषयमा। मलाई चाहिँ सबैभन्दा मन परेको नेपाली फिक्सनहरूमा चाहिँ पागल बस्ती मनपर्छ। यो चाहिँ एकदम दार्शनिक र बौद्धिक किसिमको चाहिँ विषयवस्तु उठान गरिएको छ त्यहाँनिर चाहिँ। त्यसको कथावस्तु त्यो त्यहाँको त्यो कथा वाचनले चाहिँ मलाई धेरै छोयो त्यो। र अर्को चाहिँ मलाई शिरीषको फुल मनपर्छ र त्यस्तै इन्द्रबहादुर राईको आज रमिता छ पनि मलाई धेरै मनपर्छ त्यो उपन्यास चाहिँ। त्यस्तै गरी मलाई धेरै अरू मनपर्ने उपन्यासहरूमा चपाईको अनुहार पनि मनपर्छ। त्यो चाहिँ अफ्रिकाको भूमिमा लेखिएको एउटा एकमात्र नेपाली उपन्यास हो। त्यहाँ चाहिँ मानिसको त्यो भावनात्मक कुराहरू चाहिँ सघन रूपमा मैले पाएँ त्यो उपन्यासमा चाहिँ। मलाई मनपर्ने गैर आख्यानमा चाहिँ मोहन मैनालीको मान्ठारेको युग र जुग र उहाँकै अर्को किताब चाहिँ उपल्लो थलो। मलाई चाहिँ त्यो सकम्बरी नै बढी प्रभाव पार्यो र त्यस्तै गरी त्यहाँ चपाईको अनुहारमा चाहिँ त्यो अनन्त भन्ने पात्र चाहिँ असाध्यै मन पर्यो। त्यहाँ चाहिँ नेपालीहरूको एउटा ठेट चरित्रहरू चाहिँ त्यहाँनिर आएको छ। त्यहाँको बहादुरीको कुराहरू र मानवीय पक्षहरू सबल छन् त्यहाँनिर। थुप्रै छन् पढ्नुपर्ने किताबहरू। अब अहिले राजन मुकारुङको दमिनी भिर पनि राम्रो छ किताब। त्यसपछि यो मलाई चाहिँ अर्को मैदारो भन्ने किताब पनि धेरै मन पर्यो र सरस्वती प्रतीक्षाको नथिया पनि राम्रो छ किताब। ती कुराहरू पनि राम्रो लागेको छ। यी किताबहरू पढ्यो भने चाहिँ आउने पुस्ताको लागि चाहिँ म सिफारिस गर्न चाहन्छु।